अब यहाँ म नेपाल राष्ट्र ब्याङ्कको डिरेक्टर भएँ अरे भने सेक्सन 18 ले के भनेको छ भन्दाखेरि मेरो टेन्योर 5 वर्षको हुन्छ भनेर भनेको छ नि त। तर अब म एकचोटि डिरेक्टर भएँ भने म आनन्दले बसिराख्ने हो कि कसैले मलाई झिक्न सक्छ कि, त्यो सम्बन्धी लिगल प्रोभिजन के रहेको छ त भन्दाखेरि सेक्सन 22 ले त्यसको बारेमा बोल्छ है। अनि सेक्सन 22 ले के भन्छ भन्दाखेरि रिमुभ गर्न मिल्छ, तर गभर्मेन्ट अफ नेपाललाई त्यस्तो आर्बिटरी पावर दिएको छैन, यो यो कन्डिसन छ भने मात्र तैँले झिक्न सक्छस् भनेर भनिदिएको छ है। अब त्यो कन्डिसनहरू के के हो हेरौँ है त। यो चाहिँ सबैलाई लागु हुन्छ, एउटा गभर्नर, दुईटा डेपुटी गभर्नर र तीनवटा डिरेक्टरहरू छ जसमा। अनि अर्थ सचिवमा त लागेन, किनकि अर्थ सचिवलाई त सरुवा गर्दै भइगयो अथवा सस्पेन्ड गर्नको लागि त्यहाँ निजामती सेवा ऐन छुट्टै छ है, सिभिल सर्भिस एक्ट 2049 त्यो अनुसार हुन्छ, त्यही भएर उसलाई यहाँ गन्दैनौँ हामी। अब कसरी रिमुभ गर्न सकिन्छ भन्दाखेरि एउटा डिस्क्वालिफाइड अन्डर सेक्सन 21 हो। अघि भर्खर हामीले जुन हेऱ्यौँ त्यो सेक्सन अनुसार डिस्क्वालिफाइड छ, ऊ मेन्टली इन्सेन भयो अथवा त्यो अगाडि हामीले हेरेका थियौँ नि ब्याङ्क्रप्ट छ भने डिस्क्वालिफाइड हुने भयो, त्यो छ भने उसलाई रिमुभ गर्न पाउने भयो। अर्को lack of competence to implement functions, फङ्सन्सहरू जे जे छ त्यो गर्नको लागि सक्षमै छैन भने है। अर्को act causing loss and damage to banking and financial system of country, नेपालको ब्याङ्किङ तथा फाइनेन्सियल सिस्टममा उसले नकारात्मक असर यदि ल्याएको छ, त्यहाँ हानि नोक्सानी गरेको छ भने उसलाई हटाउन सकिने भयो। त्यसपछि एक्ट, मतलब यदि डिरेक्टरले act dishonestly or mala fide intention in any transaction relating to business of bank, यदि ब्याङ्कको कुनै पनि ट्रान्जेक्सनमा त्यहाँ उसले के गरेको छ त भन्दाखेरि मालिसियस इन्टेन्टले केही काम गरेको छ भने उसलाई हटाउन सक्ने भयो। अर्को उसको अरू अरू काम हुन्छ नि, जस्तो यहाँ ट्रेड प्रोफेसन यस्तो यस्तोमा यदि उसको प्रोफेसनल लाइसेन्स जिन्दगीमा कहिले पनि रिभोक भएको थियो भने उसलाई हटाउन सक्ने भयो। र absent for over 3 consecutive meeting without genuine reason, त्यहाँ सेक्सन 28 ले के भनेको छ भन्दाखेरि बोर्डको मिटिङ हरेक महिनामा एकचोटि हुनुपर्छ भनेर भनेको छ नि त। त्यसमा यदि ऊ 3वटा मिटिङमा आएन विदाउट जेन्युन रिजन भने उसलाई हटाउन सक्ने भयो। यो एकदम इजी छ, यो कम्पिटेन्ट भएन, यो डी, यो ड्यामेजको लागि डी, अर्को एम, डिएम भनेको त्यो डिस्ट्रिक्ट मेजिस्ट्रेट हुन्छ नि आइएएसवाला डिएम, अनि यहाँ लाइसेन्स, डिएमको लाइसेन्स हट्यो भनेर याद राख्यो भने भइहाल्यो।